कटल धुर्मुसलाई नाकाबन्दीले कतिको प्रभाव पारिरहेछ?
मलाई मात्रै भन्दा पनि सबैलाई नाकाबन्दीले धेरै ठुलो असर पुर्याएको छ। उकुस मुकुसताको अवस्था छ। अब हामीले यो चिजबाट धेरै ठुलो पाठ सिक्नुपर्छ। हामीले भन्दा पनि बढी मात्रामा जसले राज्यको नेतृत्व लिइरहेका छन् राजनीतिक दलहरूदेखि लिएर यो चिज भनेको अहिले विपद पर मात्रै होइन, यो पटक पटक परिरहने चिज हो। त्यो भएको कारणले गर्दा हामी आत्मनिर्भर हुनका लागि आफ्नै देशका उत्पादनहरूदेखि लिएर स्वाभिमानका कुराहरूमा एकदमै एक भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र यो एउटा लेसन हो, एउटा यो हामीलाई एउटा अपर्च्युनिटी पनि दिएको छ जस्तो लाग्छ। हामी केही गर्नुपर्छ, हाम्रै भित्र यत्रो पर्याप्त स्रोत र साधनहरू छ, यसलाई किन हामी प्रयोग नगर्ने? त्यत्तिकै खोला नाला बगेर गएको छ, जग्गा जमिन त्यत्तिकै खेर गइरहेको छ। सबै चिजमा चाहिँ उत्पादन सुरु गर्नु पर्यो, प्रोत्साहन स्वदेशी चिजलाई प्रोत्साहन गरेर अगाडि बढ्नु पर्यो। त्यति भयो भनेदेखि हामी कोही कसै सामु घुँडा टेक्नु पनि पर्दैन। अहिलेको यो अवस्था भनेको एकदम दर्दनाक अवस्था हो, अभावै अभाव, पीडै पीडा छ। भूकम्प गइसकेपछि कतिपय घरमा शोक थियो, एकदम खुलेर चाड मनाउने अवस्था पनि रहेन, हाँसी खुसी रहने वातावरण पनि रहेन। सबै नेपाली जनता हिजोदेखि चाहिँ पीडै पीडा खेप्दै आए। चाँडोभन्दा चाँडो आन्दोलनकारी र सरकार पक्ष पनि वार्तामा बसेर देश सम्झिनु पर्यो। देश नै नरहे भोलि हामी कुन मुलुकमा गएर राजनीति गर्छौँ अथवा कुन मुलुकका नागरिक भनेर हामी गर्व गरेर हिँड्छौँ। हामी त स्वाभिमानी नेपाली हौँ, हामी सधैँभरि नेपाली नै भएर बढ्नुपर्छ।